Hello guys, welcome to my mini vlog. आज चाहिँ तपाईहरुको माझमा मैले छुट्टै खालको भिडियो लिएर आइसकेको छु। जनचेतनाको लागि पनि तपाईहरुले यो भिडियोलाई सेयर गरेर सबै माझ पुर्याइदिनु होला। यो चाहिँ हसना चर्च नजिकै चिया बगानमा भेटिएको धामन सर्प हो। यो सर्प चाहिँ अलिक अविषालु हुन्छ। विगत लामो समयदेखि बुद्ध शान्ति 4मा सर्प उद्धार गर्दै आउनुभएको छ कृपेश भाइ कार्कीले। आज पनि कृपेश भाइले यो सर्प उद्धार गरेको छ। तपाईहरुले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो भिडियो सम्प्रेषण गर्नु मुख्य उद्देश्य भनेकै हामीले कहीँ सर्प देख्यौँ भने हामीले सर्पलाई मार्नु हुँदैन। तपाईहरुले सर्प कहीँ कतै देख्नुभयो भने बुद्ध शान्तिका सर्प उद्धारकर्ता कृपेश भाइलाई कल गरी सर्पलाई उद्धार गरी मानिस नपुग्ने ठाउँमा लगी सर्पलाई आफ्नै संसारमा छोडिदिनु होला भन्दै आजको मेरो भ्लग यहीँ अन्त्य हुन्छ। तपाईहरुले मलाई फलो गर्नु भएको छैन, फलो गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमा पुर्याइदिनु होला। हाम्रो सोनुवाङ भाइ तपाईहरुले देख्नुहुन्छ, जीवनमा पहिलोपल्ट सर्प छुँदैछ। सर्प देख्दै तर्सिँदै, सर्प देख्दै तर्सिँदै, यतिको डरपोक मान्छे चाहिँ मैले जीवनमा देखेको छैन। हुन त तपाईहरुले पनि सर्पलाई यसरी चिनेर मात्रै तपाईहरुले छुनु होला। जो कोहीले चाहिँ यसरी सर्पलाई समाउने, चलाउने काम नगर्नु होला। कुनै सर्प डरलाग्दो विषालु पनि हुनसक्छ। यो चाहिँ अहिले हाम्रो तालिम प्राप्त भाइले समाएको छ र मात्रै पुच्छर समाउँदै गरेको भन्दै आजको मेरो भ्लग यहीँ अन्त्य हुन्छ। Thank you.